खरो प्रश्नको साथमा HP Racer 4 engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपालमा अहिले फरक खालको विषयले बहसको विषय पाइरहेको छ। एउटा बहसको विषय, सरकारले जब सूचना प्रविधि विधेयक संसदमा प्रस्तुत गर्यो, त्यसपछि त्यसको पक्षमा पनि त्यसको विपक्षमा पनि मतहरू जाहेर भइरहेको छ। विधेयकहरू जब जान्छन् त्यहाँ सांसदहरूले मत राख्ने, त्यसलाई छलफल गर्ने र टुङ्गोमा पुर्याउने त छँदै नै छ। सँगसँगै त्यो संसदमा भएको बहस र त्यसको पेरिफेरीमा रहेर आम जनताको बीचमा पनि बहस हुने गर्दछन्। त्यस्ता बहसले पनि विधेयकहरूलाई अझ परिपक्व बनाउनका लागि मद्दत गर्ने गर्दछन्। अहिले सूचना प्रविधि सम्बन्धी विधेयक त्यस्तै खालको विधेयक बनिरहेको छ। यो एउटा विधेयकलाई एकछिन छाड्ने हो भनेदेखि समग्र मुलुकले बनाएको कानुन संविधानको बारेमा पनि उत्तिकै धेरै बहस पैरवीहरू अहिले भइरहेको छ। 72 सालमा संविधान जारी भयो, तर अहिले पनि बहसहरू भइ नै रहेका छन्। सरकारको बारेमा पनि उत्तिकै बहसहरू भइ नै रहेको छ। एक वर्षको काम सरकारले के गर्यो, अर्थतन्त्रमा कति सुधार भयो, प्रशासन यन्त्र कति सुधार गर्न सक्यो सरकारले, यस्ता कुराहरू पनि बहसमा भइ नै रहेका छन्। अर्थात् नेपालको राजनीतिमा अहिले आम रूपमा मूल रूपमा सरकारको काम, उसले गर्न सकेका र नसकेका सपनाहरू र आम जनताको आकांक्षा, यस्ता विषयमा बढ्ता केन्द्रित भइरहेको हुनाले आजको अङ्कमा हामीले मूलत सरकारसँग जोडेर उसले ध्यान दिनुपर्ने विषय कहाँ थियो, ध्यान कहाँ दिइरहेको छ, त्यसमा बढ्ता केन्द्रित हुनेछौँ र सूचनाको हकलाई अलि बढ्ता जोड दिनेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ कृष्णहरी बाँस्कोटा। यो नाम तपाईँहरूलाई परिचित नाम हो, तर उहाँ राष्ट्रिय सूचना आयोगको प्रमुख आयुक्त हुनुहुन्छ। तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
यो सुरुवातमा चाहिँ म यो एउटा तपाईँ हामीसँग जोडिएको एउटा विषय सूचना प्रविधि सम्बन्धी विधेयक सरकारले संसदमा प्रस्तुत गरेछ। त्यो विधेयकको बारेमा त अब पक्ष विपक्ष धेरै कुराहरू हुन सक्छन् होला। सरस्वती मोटो अर्थमा तपाईँ सूचना आयोगलाई प्रतिनिधित्व गर्ने हुनुभयो हुनाले त्यो राम्रो पक्ष चाहिँ के लाग्यो त्यसको तपाईँलाई?
मलाई यस्तो लाग्छ, सैद्धान्तिक रूपमा कुनै पनि सरकारले बनाएका विधेयकमा राष्ट्रिय सूचना आयोगको प्रमुख आयुक्तको नाताले यति कुरो भन्न सक्छु कि अब्राहम लिङ्कन जो अमेरिकाका राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले लोकतन्त्रको परिभाषा दिँदा जनताको शासन जनताद्वारा जनताका लागि भन्नुभएको थियो। यो ग्रिकको प्राचीन लोकतन्त्रबाट उहाँले यो परिभाषा दिनुभएको हो। र मूलत अहिले हामीले हब्स, लक, रुसोको सामाजिक अनुबन्धको सिद्धान्तलाई अध्ययन गऱ्यौँ भने राज्य प्रणाली भनेको जहिले पनि जनताको निमित्त शासक होइन, सहजकर्ता हो भन्ने कुरा बुझिन्छ। जुन कुरालाई पुष्टि गर्न नेपालको संविधानको सार्वभौम सत्ता नेपाली जनतामा छ र प्रष्ट वाक्यमा भनेको छ। पछि म्याक्स वेबरले पनि प्रशासनको सिद्धान्तमा एउटा प्रिन्सिपल एजेन्ट थ्योरी भन्नुभयो, अर्थात् प्रिन्सिपल भनेका जनता जो कर तिर्छन्, एजेन्ट भनेका जो जनताको पक्षमा काम गर्छन् र जनताले तिरेको करबाट आफ्नो जीवन गुजारा गर्छन्। अन्ततोगत्वा जेसुकै काम गरिए पनि जनताको पक्षमा, जनताको हितमा काम गरिनुपर्छ। अहिले लोकतन्त्र भनिँदैन, सहभागितामूलक लोकतन्त्र भनिन्छ। अर्थात् लोकतन्त्र भनेको चाहिँ निर्वाचित भएका प्रतिनिधिले आफ्नो मन खुसीले काम गर्ने भन्ने जस्तो बुझिन्छ।
बुझिन्छ।
सहभागितामूलक लोकतन्त्र भनेको चाहिँ निर्वाचित जनप्रतिनिधिले जे काम गर्नुपर्छ त्यो कुरो जनतासँग सोधेर गर्नुपर्छ। पहिला पहिला श्वेत पेपर जारी गर्ने, व्हाइट पेपर जारी गर्ने भनिन्थ्यो। सरकारले हिजो के गर्यो, आज के गर्दैछ र भोलि के गर्ने सोच छ भन्ने कागजलाई श्वेत पत्र भनिन्थ्यो। आजकल चाहिँ वास्तवमा ब्लू पेपर, ग्रिन पेपर जारी गर्ने चलन छ। अर्थात् सरकारले के गर्न खोजेको छ त्यसमा जनताको राय के हुन्छ भनेर बुझिन्छ। यता संसदले पनि कुनै पनि विधेयक आफूसँग आइपुगेपछि नेपालको संविधानमा आम जनतामा दिएर यसलाई क्राउड सोर्स पनि भनिन्छ।
आइपुगेपछि
भने 2.75 करोड नेपाली जनताकै विचार बुझ्नुलाई एउटा क्राउड सोर्स, भिडबाट राय सल्लाह लिएर नीति निर्माणको तहमा पुग्नु बेस हुन्छ भन्नेसम्म सुझाव दिन सक्छु।
अब त्यसमा चाहिँ त्यो बहसको रूपमा आउँदाखेरि चाहिँ म भित्र यसमा धेरै भित्र बस्न चाहेको छैन, तर यसमा मोटो रूपमा बहसमा आउँदाखेरि चाहिँ सामाजिक सञ्जाललाई चाहिँ बन्देज गर्न खोज्यो सरकारले, कतै उत्तर कोरिया या चिनतर्फ जान खोज्या त होइन सरकार भनेर छ्यास्स कमेन्ट आएको सुनिरहेको छु मैले।
यसमा यति भन्न सकिन्छ, संविधानको धारा 27 ले प्रत्येक नेपाली नागरिकलाई सार्वजनिक निकायले गरेका काम कारबाहीमा सूचनामा पहुँच हुनेछ भनेर धारा 27 ले भनिदियो, जसलाई हामीले सूचनाको हक भन्यौँ। संविधानको धारा 28 ले चाहिँ के भनिदियो भने व्यक्तिगत गोपनीयता भन्नाले व्यक्तिको जीव ज्यान, व्यक्तिको चाहिने सम्पत्ति, व्यक्तिले गरेका पत्राचार, व्यक्तिका चरित्र जस्ता 7वटा कुरामा चाहिँ व्यक्तिगत गोपनीयताको हक हुन्छ है भनेर भनिदियो। त्यसैले हामीले यति नै वास्तवमा सार्वजनिक निकायले गरेको गतिविधिलाई कुनै किसिमले निषेध गर्न पाइँदैन, तर नितान्त व्यक्तिगत प्रकृतिको कुरामा प्रवेश गर्न पाइँदैन। जीएस मिलले पनि वास्तवमा लोकतन्त्रको के भनौँ खुल्लापन, फ्रिडमको बारेमा चाहिँ व्याख्या गर्दा उहाँले भन्नुभएको थियो प्रत्येक व्यक्तिलाई यतिसम्म स्वतन्त्रताको हक हुन्छ कि अर्काको स्वतन्त्रताको हकमा हनन नहोस्, यति सीमाभित्र हामी रहनुपर्छ।
खुल्ला। एकचोटि सरकारले ल्याएको थियो नि यो तस्बिर चाहिँ खिच्दाखेरि चाहिँ अर्कालाई सोध्नुपर्ने भन्ने, त्यो कुरा पछि हट्यो नि होइन। यो सूचना प्रविधि विधेयकमा पनि सरकारलाई यस्तै अप्ठ्यारो पर्ने देख्नु भएको छ?
होइन, यो सरकारले जुन बेला व्यक्तिगत गोपनीयता सम्बन्धी प्राइभेसी सम्बन्धी एक्ट जारी गर्न खोज्यो, त्यसमा मैले प्रष्ट रूपमा कानुन मन्त्री त्यो बेलाका तामाङ कानुन मन्त्री हुनुहुन्थ्यो, उहाँ र म एउटै कार्यक्रममा थियौँ, उहाँले मैले प्रष्ट भाषामा सम्बोधन गरेर सल्लाह दिएको थिएँ, प्राइभेसी एक्ट भनेको सार्वजनिक पदधारी मान्छेसँग यो कुरो सरकार राख्दैन हो, सामान्य व्यक्तिको निजत्व गोपनीयता रहन सक्ने भयो, तर सार्वजनिक पदमा बसेको मानिसले गरेको चिज पनि फेरि निजी हो भन्न चाहिँ सकिँदैन। यो कुरा चाहिँ यो गोपनीयता सम्बन्धी हकमा प्रष्ट रूपमा लेखिदिनु होला भनेको थिएँ, जुन कुरो उहाँले चाहिँ आत्मसात गर्नुभयो र त्यो कुरो लेखी पनि दिनुभयो। त्यही बेला मैले भनेको थिएँ चित्र खिच्ने भनेको कुनै व्यक्तिको, सामान्य व्यक्तिको फोटो खिच्न परेछ भने व्यक्तिको अनुमति लिनु पर्ला, तर सार्वजनिक पदधारी व्यक्ति जसले उसले सार्वजनिक काम गरिरहेको छ त्यो बेलाको फोटो खिच्नको निमित्त के अनुमति लिनुपर्छ र भनिएको थियो। त्यही बमोजिम उहाँहरूले सच्याउनु भयो। यस्ता सार्वजनिक जीवन र व्यक्तिगत जीवन हामीले छुट्याउनुपर्छ र सामान्यतः अहिले चाहिँ खुल्ला तर्फमा अधिकतम खुलासाको सिद्धान्त भने जस्तो हामीले सम्भव भएसम्म अधिकतम स्वतन्त्रताको सिद्धान्तमा जानुपर्छ।
यो अधिकतम स्वतन्त्रताको तपाईँले कुरा गर्दाखेरि चाहिँ हामी स्वतन्त्रतातर्फ, स्वतन्त्रताको उपभोग गर्नेतर्फ गइराखेका छौँ कि अहिले एउटा चल्तीमा आइरहेको बहस छ नि, यसमा चाहिँ अब तपाईँलाई मैले त्यो सूचना आयोगबाट अलिकति बाहिर निकालेँ। अब त्यसमा चाहिँ हामी हाम्रा यी सामाजिक सञ्जालहरू फेसबुक भयो, ट्विटर भयो, युट्युब भयो अथवा अरू कुनै सञ्जालहरू चाहिँ अलि बढी बढ्ता नै स्वतन्त्रतावादी भए, अझ सोझो झरो भाषामा भन्यो भने छाडा भए, यसलाई बन्देज चाहिँ नलगाई हुन्न भन्ने अर्को खालको बहस पनि छ। सरकारले त्यो भनाइको, त्यो बोलीको प्रतिनिधित्व गरेको जस्तो लाग्छ?
मैले चाहिँ यति भन्छु, आम श्रोतालाई मेरो सादर निवेदन गराइ चाहिँ के छ भने हाम्रो संविधानको भाग 3 हेऱ्यौँ भने त्यहाँ मौलिक हक र कर्तव्य भन्ने व्यवस्था छ। 31वटा नागरिकका मौलिक हक छन् र नागरिकको कर्तव्य पनि छ। त्यहाँ कर्तव्यमा के लेखिएको छ भने प्रत्येक नागरिकहरू यो मुलुकको सार्वभौम सत्ताप्रति वफादार हुनुपर्छ, यो संविधानप्रति सम्मान गरेर यो संवैधानिक व्यवस्थाहरूलाई नागरिकले पनि पालना गर्नुपर्छ, यो मुलुकको इतिश्री विकास हुनेतर्फ आम नागरिकले पनि योगदान गर्नुपर्छ र जे गर्दा यो समाजको एउटा एकता भाव, यो नेपालीपनको चिज विश्व बजारमा छवि रहिरहन्छ, त्यसतर्फ नेपाली जनताले पनि कर्तव्य निर्वाह गर्नुपर्छ भनेको हुनाले सबै नेपाली जनताले म म भनेर मैले कुनै पनि कार्यक्रम काम गर्दा यसले कतै अर्कालाई कुठाराघात त गर्दैन, कतै संवैधानिक भावना कानुनलाई त मैले कतै बेठिक उल्लङ्घन त गर्दिनँ, अथवा मैले गरिरहेको एउटा अवशिष्ट स्वतन्त्रताको हक प्रयोग गर्दा अर्काको हकमाथि कुण्ठित पुग्छ कि, यति कुरो चाहिँ भलाद्मीपन प्रत्येक नागरिकमा हुनुपर्छ।
यो चाहिँ व्यक्तिमा स्वविवेकमा भर पर्यो।
वास्तवमा यस्तो हो, त्यही भएर भनियो नि त, एउटा खुल्ला समाज भनेको स्वतन्त्रता भनेको त मान्छेको नैसर्गिक अधिकार हो। नैसर्गिक अधिकार भनेको मान्छे जन्मदै रुन पाउने, आमाको कोखबाट गर्भबाट जन्मिने बित्तिकै रुन पाउने अधिकार छ, मान्छेलाई हाँस्न पाउने अधिकार छ, मान्छेलाई कुनै पनि काम गर्न पाउने अधिकार छ। यसलाई नै एउटा अधिकतम स्वतन्त्रताको सिद्धान्त भनियो। तर आफ्नो अधिकारको प्रयोग गर्दा हामीले अर्कालाई कसै इन्जुरी गऱ्यौँ कि, अर्कालाई कुनै असर पुर्यायौँ कि भनेर त प्रत्येक नागरिकले विचार गर्नुपर्छ। अधिकार असीमित रूपमा प्रयोग गर्ने, तर कर्तव्यतर्फ आफू पुरै नैराश्य भइयो भने फेरि त्यो लोकतन्त्र अराजकतातर्फ जान्छ।
यो सूचना प्रविधिबाट अब एकछिन अलिकति निक्लेर सरकारको कामको बारेमा चाहिँ खुब टिप्पणी भइराखेको अहिले छ कि खास गरी सरकारले ठुलो आशा जगायो र यसले काम चाहिँ त्यो आशा जगाएको स्तरमा गर्न सकेन भनेर प्रशासनको धेरै लामो अनुभव भएको नाताले साँच्चै सरकारले जगाएको आशाअनुसार काम गर्न नसकेको हो?
मलाई चाहिँ यस्तो लाग्छ, सरकारलाई यति कुरो मैले भन्न सक्छु, मैले पहिलेदेखि भन्थेँ, म नेपाल सरकार सचिव हुँदा पनि भन्थेँ, वास्तवमा काम गर्नुपर्छ, गरेको कामको मार्केटिङ भन्छ अङ्ग्रेजीमा, त्यसको बजारीकरण गर्नुपर्छ। नेपाल सरकारसँग त बजारीकरण गर्ने सिप भएका कर्मचारीको पनि बिस्तारै कमी हुँदै गयो। हाम्रो एउटा सिद्धान्त के रहेछ भने कमी हुँदै गयो।
अहिले कमी हुँदै गयो। ए बजारीकरण गर्ने त्यो त्यति क्षमता भएका कर्मचारीको कमी हुँदै गयो।
पहिला पहिला पनि हो, पहिला पहिला के हुन्थ्यो भने वास्तवमा प्रशासकहरूले महत्त्वपूर्ण निर्णय गरे भने त्यो महत्त्वपूर्ण निर्णयलाई कतै न कतै पञ्चायतकालमा पनि चुहाउने भन्ने हुन्थ्यो। पहिला पहिला महसुर नाम चलेका प्रशासकहरू जो पञ्चायतकालमा हुनुहुन्थ्यो उहाँहरूले कुनै न कुनै किसिमले आफ्नो सूचना चुहाइदिनुहुन्थ्यो। त्यसलाई सुलसुले अथवा भण्डाफोर अथवा कन्सुत्लो भन्ने शीर्षकमा पञ्चायतकालमा पनि विभिन्न साप्ताहिक पत्रिकाले त्यो कुरा खुलासा गरिदिनुहुन्थ्यो, अर्थात् चुहाइदिनुहुन्थ्यो, ताकि राज्य प्रणालीका के हुन्थ्यो भने केही गल्ती हुन आँटे पनि साँच्चिन कर लाग्थ्यो, राम्रो कुरा भएको छ भने पनि आम जनतामा त्यो सूचना प्रभाव हुन्थ्यो,
ए सूचना चाहिँ चुहाइदिने। त्यो त बन्द समाज थियो होइन, अहिले त खुल्ला समाज छ।
त्यो बन्द समाज थियो। अहिले त के छ भने अहिले त कानुनले नै के भन्छ भने सूचनाको हक सम्बन्धी ऐनले आफूले गरेका काम कारबाहीमा जनतालाई सहज पहुँच देऊ भनेर कानुनले भन्छ। यता सुशासन ऐनले के भन्छ भने प्रत्येक सार्वजनिकले आफूले जे काम गर्छौ त्यो नागरिक बडापत्रको माध्यमद्वारा सार्वजनिक गर, प्रत्येक वर्ष चाहिँ आफ्नो प्रतिवेदन संसदमा टेबुल गर भन्छ।
गर भन्छ।
आर्थिक सम्बन्धी ऐनले जे हिसाब किताब गर्यो, खर्च गर्यो, प्रत्येक महिना महिनामा सार्वजनिक गर भन्छ। अहिले त खुल्ला समाज हो।
अनि यो मिलेन नि त। तपाईँले जुन दुईवटा धारा कोट गर्नुभयो, सुशासन ऐनको र यता सूचनाको हकको, अनि कर्मचारी प्रशासनमा चाहिँ गरेको कामको बजारीकरण गर्न सक्ने क्षमतायुक्त कर्मचारीको अभाव भयो भनेर ऐनहरू चाहिँ सार्वजनिक गर्नुपर्छ है भन्ने किसिमको प्रकारको बनाउने, कर्मचारीहरू चाहिँ त्यो किसिमको डेभलप नगर्ने, यो भने के फेरि?
यो भनेको चाहिँ के हो भने तिनवटा कुरोले यसलाई असर गर्यो। एक, अझै पनि राणाकाल र पञ्चायतकालको ह्याङओभर आम समाजबाट हटेन, आम समाजभित्रै कर्मचारी तन्त्र नै परे। पहिलो कुरो त किन राणाकालका मान्छे मरेका छैनन्, 7 सालमा मात्रै राणाकाल हट्या हो, पञ्चायत हटेको त धेरै भएकै छैन, 46 सालमा मात्रै हट्या हो। वास्तवमा यो फुल डेमोक्रेसी त जनआन्दोलन 2 पछि 65 63 पछि मात्रै आएको।
आयो
तिनीहरू कतै न कतै राजाको प्रत्यक्ष शासनको, पञ्चायतको, राणाको धङधङी अझै पनि ब्युरोक्रेसीमा बाँकी रह्यो। पहिलो कुरा अझै रोक्नुपर्छ, हुन्न, किन भन्दा चन्द्र शमशेरको पालामा के थियो भने केही कुरा बोले चन्द्र शमशेरले जिब्रो थुच्छन् भन्ने थियो।
भनेको रोक्नुपर्छ, दिनुहुन्न सजिलै भन्ने।
पञ्चायतकालमा कुनै कुरो बोलेमा अराष्ट्रिय तत्त्व भनेर जागिरबाट खोज्छन् भन्ने चाहिँ डर थियो, त्यो त्रास अझै पनि बाँकी रह्यो। दोस्रो कुरा चाहिँ मेरो अन्तर्मनले के भन्छ भने अझै पनि हामीले पञ्चायतकालको अवशेष रहने गरी कर्मचारीको यो के भनौँ शपथ ग्रहणबाट गोपनीयताको शब्द हटाउन सकेनौँ। अहिले यत्रो पूर्ण नेपालमा लोकतन्त्र आउँदा पनि कर्मचारी तन्त्र जो सेक्सन अफिसर लोकसेवाबाट पास हुन्छन् तिनले शपथ ग्रहण गर्दा मैले जागिरे जीवनमा जानेको कुरा बाँचुन्जेल जागिरमा रहँदा या नरहँदा पनि यसलाई गोप्यता भङ्ग गर्ने छैन, मैसँग राख्नेछु, काहीँ कतै व्यक्त गर्ने छैन भनेर शपथ अहिले पनि गराइन्छ। यो कुरा मैले कहीँ आपत्ति जनाएँ। यो त राणाकाललाई सुहाउँथ्यो होला, राजाको प्रत्यक्ष शासनलाई सुहाउँथ्यो होला।
ए
अहिले नेपाल गणतन्त्रमा गयो, नेपाल सङ्घीयतामा गयो, नेपाल लोकतन्त्रमा गयो। यत्रो 72 सालमा यस्तो संसारलाई नै अद्भुत बनाउने संविधान बनाइयो, तैपनि के त्यो कर्मचारीलाई अझै पनि गोपनीयताको शपथ ग्रहण गराइरहने भने दोस्रो कुरा। र तेस्रो र महत्त्वपूर्ण कुरा चाहिँ अझै पनि मान्छेले जसले बोल्यो त्यही मान्छे नै फस्ने, त्यही मान्छे नै केन्द्रबिन्दुमा रहने जस्तो भयो। अहिले कुनै अर्थ मन्त्रालयमा एकछिन मानौँ अहिले इन्फ्लेसन रेट चाहिँ 10% छ भने त जसले बोल्दैन 10% त महँगी 10%ले बढेको छ भन्ने होइन र?
हो,
के त्यसमा अर्थमन्त्री युवराज खतिवड़ाले या त्यहाँका सचिव राजन खनालले रोकेर 10% अहिले चाहिँ महँगी बढ्यो भन्ने कुरा रोक्न सक्ने हो र? तर त्यो जसले 10% महँगी बढेको छ भन्थ्यो त्यसले चाहिँ सरकारलाई अहित गर्ने, सरकारको अहित चिताउँदो रहेछ, यो त सरकारको विपक्षीको मान्छे रहेछ, किनभने आँखी भइहाल्यो।
आँखी भइहाल्यो नि।
यति कुराले गर्दा मान्छेले सत्य कुरो बोल्न चाहेन।
तर त्यो त झन् पारदर्शी रूपमा बताइदिनु पर्ने होइन र?
यो त अहिले मूल कुरा नै अहिले मलाई के लाग्छ भने सरकारले गरिरहेको छ मेरो विचारमा, गरेको काम राम्रोसँग बताउनै सकेन, केही केही काम गर्न सकिँदैन। अहिले चाहिँ प्रोसेसको ट्रान्सपरेन्सी भन्छ, केही काम सम्पन्न भएको हुँदैन, सम्पन्न नभएको काम भन्नुपर्छ। जस्तो मलाई जानकारी छ मेलम्ची आयोजनामा पहिला करिब 27 किलोमिटरको टनेल बन्दैछ, त्यसपछि वाटर ट्रिटमेन्ट प्लान्ट सुन्दरी जलमा बन्दैछ, त्यसपछि वितरणको निमित्त पाइपहरू बन्दैछ, यी तिनवटा चरणमा काम हुँदैछ भने अहिले काम रोकिया छ।
कति यो तिनवटा चरणमध्ये कति कति प्रतिशत कहाँ कहाँ काम भयो, अब बाँकी रहेको कामको निमित्त कति समय लाग्छ, त्यसको कामको चाहिँ कस्तो प्रकारको काम हो। यस्तै त तामाकोसी भनौँ, यो चाहिँ 456 मेगावाटको, त्यो त एउटा ट्रान्समिसन लाइन हाल्न र सानो एउटा चाहिँ सुरुङको के काम, सिभिलको र इन्जिनियरिङको काम मात्रै, इलेक्ट्रोमेकानिकल मात्रै काम बाँकी छ भन्ने सुन्छु।
56 हो।
त्यो कुरो सरकारले भन्न सकेको खोइ, यो त सामान्य यति पर्सनको काम हो जुन काम 15 दिनभित्र हुन्छ। यो त नभएको काम पनि सरकारले सार्वजनिक गर्नुपर्छ।
अघि तपाईँले भन्नुभयो नि एउटा कुरा कि म तपाईँलाई सम्झन्छु, तपाईँ जति बेला चाहिँ सचिवै रहँदाखेरि पनि ठ्याङ्ग बोल्नुहुन्थ्यो, तपाईँको चाहिँ जिब्रो थुदिँदैन थियो त्यति बेला?
मलाई अहिले लाग्छ त्यही बोलेको कारणले नै मैले चाहिँ नेकपा र नेपाली कङ्ग्रेसले संयुक्त रूपमा यो प्रमुख सूचना आयुक्त पद दिएँ। मैले आम मुख्य सचिव, नेपाल सरकारका सबै सचिवहरू, सबै सिडिओ साहबहरू, सबै महानिर्देशकहरूलाई यही तपाईँ मार्फत नै के सन्देश प्रवाह गर्न चाहन्छु नि, जति जति डराउँदै गयो त्यो कर्मचारी राजनेताले त्यति त्यति पदबाट हटेपछि यो काम नलाग्ने मान्छेहरू त्यसलाई बाहिर निकालिदिन्छन्। हामीलाई कर्मचारीलाई के लाग्छ भने यो नबोलिरहे, इमान्दार भइरहे, केही पनि बोल्न नगोलिकन पुरै शान्त भए यो पछि भविष्यमा चाहिँ यो नेताहरूले पत्याउँछन् कि जस्तो लाग्छ। यो भ्रम हो। वास्तवमा फटाफट बोल्न सक्ने, तडातड काम गर्न सक्ने, नेतासँग ठ्याक्क आँखामा आँखा जुधाउन सक्ने प्रशासकलाई नेताहरूले अङ्क दिइरहन्छन्। यो कहिले रिटायर हुन्छ यसलाई चाहिँ कुनै जिम्मेवारी दिनुपर्छ भन्ने सोचमा हुन्छन्। यति कुरो कर्मचारी तन्त्रमा धेरै मान्छेलाई राम्रोसँग जानकारी भएको छैन।
कोही कोहीलाई चाहिँ फेरि त्यसरी आँखामा आँखा जुधाउँदाखेरि ट्वाक्क जवाफ दिँदाखेरि तिनीहरू चाहिँ फाजिलमा परेको, सरुवामा परेको पनि छन् फेरि, होइन?
ठिकै हो, एउटै नाम लिउँ न, भोजराज घिमिरे भन्ने चाहिँ नि राजाको प्रत्यक्ष शासनमा ठाठाडै बोल्नुभयो भनेर हट्नुभयो, तुरुन्तै चाहिँ यो बहुदलीय व्यवस्था भनौँ न, गिरिजाबाबु चाहिँ प्रधानमन्त्री भएर आउनुभयो, तुरुन्तै अर्थ सचिव हुनुभयो, अर्थ सचिवबाट मुख्य सचिव हुनुभयो, मुख्य सचिवबाट चाहिँ क्यानाडाको राजदूत हुनुभयो।
हट्नुभयो, राजदूत भयो।
एकैछिन आँखा तरिएर फाजिलमा त उहाँ जम्मा पर्न भए 5-6 महिना हो। 5-6 महिना चाहिँ फाजिलमा परेको पुरस्कार स्वरूप 5-6 महिना अर्थ सचिव, 3 वर्ष मुख्य सचिव, 4 वर्ष क्यानाडाको राजदूत हुनुभयो।
भनेको जो डराउँछ त्यो जिन्दगीभरि डराएरै बस्ने भयो, पछि पनि त्यसले केही लाभ नपाउने भयो।
मेरो विचारमा त मलाई जहाँसम्म लाग्छ त्यस्ता प्रशासकहरूलाई लेखेर राखे हुन्छ जस्तो लाग्छ।
र जो बोल्दछ तत्काललाई उसले कुनै असर पर्न सक्ला, कुनै शासकलाई त्यसरी मन नपर्ने पनि सक्ला, तर भविष्यसम्म पनि त्यही हुन्छ भन्ने कुरा
वास्तवमा यसो हो नि प्रकाशजी, बोल्ने भनेको त तथ्य तथ्याङ्कमा आधारित।
तथ्य तथ्याङ्क।
वास्तवमा बोल्ने भनेको कस्तो भने अहिले मैले सरकारको लागि केही तपाईँको टेलिभिजन मार्फत केही बोल्ने भनेको केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई को हित चिताएर उहाँले यस्तो यस्तो गर्नु भने अझै प्रधानमन्त्री योभन्दा पनि बढी चाहिँ लोकप्रिय हुनुहुन्थ्यो, सरकारको आयु अझै दीर्घायु भएर जान्थ्यो भनेर बोलिदिने नै हो। त्यस्तो बोल्ने भनेको त बुझ्ने मान्छेको निमित्त त औषधि एकैछिन तितो जस्तो भए पनि त औषधि खाइसकेपछि त रोगबाट त निको भइन्छ नि। यसर्थ यस्ता सल्लाह सुझाव त वास्तवमा भनिन्छ नि। वास्तवमा प्रशंसकसँग चाहिँ अलिकति डर मान्नु, टिप्पणीकर्ताहरूलाई चाहिँ नजिकको मान्छे ठान्नु भनिन्छ नि त। मान्छेले चाहिँ अलिकति आलोचना गर्दै भनेको त त्यो अब आलोचनाको लागि आलोचना गर्ने व्यक्ति छ भने त विषय अर्कै भयो।
तर सरकार चाहिँ अब यो के हरेक सरकारको यस्तै खालको हुन्छ साइकोलोजी कि आलोचनासँग डराउने?
मलाई चाहिँ यो चाहिँ एउटा सामान्य मानवीय कमजोरी चाहिँ के रहेछ भने आम मान्छेमा, त्यो तपाईँ र ममा पनि छ, मान्छेलाई प्रशंसा गरिदिँदा मान्छे खुसी हुने, तर वास्तवमा उसको आलोचना गर्यो भने वास्तवमा ऊ दुःखी हुने चाहिँ चलन छ। तर वास्तविक कुरा चाहिँ त्यस्तो होइन। एउटा भनाइ छ, संसारका सुखी मानिस ती होइनन् जसले धेरै पाएका छन्, संसारका ती सबभन्दा सुखी मानिस ती हुन् जसले सबभन्दा धेरै दिएका छन् भनिन्छ। त्यस्तै चिज प्राप्त हो। वास्तवमा जो मान्छेले सबभन्दा बढी प्रशंसा पाएको छ, त्योभन्दा सबभन्दा बढी आलोचना पाएको छ, त्यही आलोचनालाई सुन्ने मान्छे नै आलोचनालाई सुधार गरेपछि ऊ चाहिँ सफल प्रशासक, सफल राजनेता भएको छ। यसर्थ स्वस्थ आलोचना त सुन्ने बानी विकास गर्नुपर्छ।
हिजो मैले एकजना पूर्व प्रधानमन्त्री, अब नामै के लिउँ, ले बोलेको सुने, उहाँको अभिव्यक्ति कि हाम्रा प्रशासकहरू चाहिँ अलिकति अनुशासनहीन भए, सरकारले भनेको मान्न पनि छोडे, डराउनु पनि छोडे, प्रधानमन्त्रीलाई म सुझाव दिन्छु कि कर्मचारीलाई ठेगानमा लाउनु भनेर।
त्यसमा त मेरो प्रष्ट भनाइ छ, नेपालमा आर्मी शासन, पुलिस शासन यो कुराको कल्पना पनि गर्न सकिन्न। नेपालमा लोकतन्त्र छ, लोकतान्त्रिक शासनबाटै शासन चल्छ। लोकतन्त्र भनेको जनप्रतिनिधिलाई लोकतन्त्र भनिन्छ, जनताबाट निर्वाचित मान्छेलाई भनिन्छ। त्यसमा कुनै महसुर मुख्य सचिव, महसुर सचिवले मैले मन्त्रीलाई, प्रधानमन्त्रीलाई ठ्याक खुवाइदिएँ भन्ने एउटा शब्द आउँछ नि, त्यस्ता प्रशासक वास्तविक प्रशासक होइनन्। प्रशासक भनेको त तथ्य तथ्याङ्कमा आधारित विधि विधानद्वारा चल्ने, मर्यादापूर्ण ढङ्गले प्रधानमन्त्रीलाई, मन्त्रीलाई सुझाव दिने, कानुन सम्मत कुरा यो बमोजिमको निर्णय गर्नुपर्छ र तथ्य त सबै प्रमाण जुटाएर निर्णयमा पुर्याउने, कन्भिन्स गर्न सक्ने क्षमता राख्ने हो।
कर्मचारी भनेको चाहिँ नेता, जुन यो लोकतन्त्रमा त राजनीतिक पार्टीहरूले नै सत्ता सञ्चालन गर्छन् नि त, त तिनले भनेको मान्ने आदेश पालक हो।
यस्तो कर्मचारी तन्त्रका दुईटा सिद्धान्त छ। एउटा स्पोइल सिस्टम भन्छन् अमेरिकामा, राष्ट्रपति जो निर्वाचित भयो करिब करिब मोटामोटी चाहिँ एक लेयरको कर्मचारी सबैलाई फालिदिन्छ, लुट प्रणाली भनिन्थ्यो नेपालीमा, अहिले त्यो पद्धति त्यहाँ छैन।
हालिदिन्छ।
अर्को चाहिँ कमिटेड ब्युरोक्रेसी भनिन्छ। कमिटेड ब्युरोक्रेसी भनेको चाहिँ जुन दलले जित्यो त्यही दलले नै एउटा निश्चित पदमा राजनीतिक नियुक्ति हुन्छ, डेपुटी सेक्रेटरी भनिन्छ केही मुलुकहरूमा, कोरिया, जापान लगायत ठाउँमा त्यहाँ चाहिँ राजनीतिक दलको आधारमा केही आस्थाको आधारमा नियुक्ति गरिन्छ, ती कमिटेड ब्युरोक्रेसी भए। अर्को न्युट्रल ब्युरोक्रेसी भनिन्छ, यो तटस्थ रहन्छ, कुनै पनि दलसँग चाहिँ आबद्ध रहँदैन। जस्तो मेरै कुरा बता भन्नुहुन्छ भने करिब 10वटा मैले 10 वर्षको अर्थमन्त्रीहरूको बजेट बनाएँ। डाक्टर रामवरण यादव के अरे डाक्टर रामशरण महतज्यूको झन्डै झन्डै 3वटा बजेट बनाएँ, सुरेन्द्र पाण्डेको 2टा बजेट बनाएँ, भरतमोहन अधिकारीको पनि एउटा कि दुईटा बजेट बनाएँ, वर्षमान पुनको पालामा बजेट बन्यो, बाबुराम भट्टराईको एउटा बजेट बनाइयो। त्यो बेलामा त म त तटस्थ थिएँ नि, तर मान्छेहरू अर्थ मन्त्रालयमा आउँदा त महतको पालामा जय नेपाल भन्दै आउँथे, बाबुराम भट्टराईको पालामा लाल सलाम भन्दै आउँथे, सुरेन्द्र पाण्डेको पालामा अर्को किसिमले लाल सलाम भन्दै आउँथे मान्छेहरू। तर ती सबै मान्छेलाई चाहिँ मर्यादापूर्वक व्यवस्थापन गरियो। तर म कृष्णहरी बाँस्कोटा न काङ्ग्रेस थिएँ, न माओवादी थिएँ, न एमाले थिएँ, म त राष्ट्रको तटस्थ निजामती कर्मचारी थिएँ। यसर्थ त्यो भए बापत अहिले पनि मैले दाबी गर्न सक्छु तिनैवटा दलसँग मैले एउटा उचित सम्बन्ध बनाइरहेँ। र कर्मचारी तन्त्र भनेको राजनेताहरूकै निर्देशनमा काम गर्ने हो। उसले नीति निर्माण, उसले कानुनहरू आफ्नो चाहिने तर्कको आधारमा यो कानुनसम्मत ढङ्गले निर्णय गराउने हो, न कि मन्त्री सचिवको प्रधानमन्त्रीको आदेश मैले टेर्दिनँ, यो किन टेर्न पर्यो? हामी त कर्मचारी तन्त्रमा कसले हटाउन सक्छ र? लोकसेवा आयोगको चाहिँ सहमति बेगर हामी पदबाट हट्ने होइनौँ, तर हामी अराजक भए पनि हुन्छ भन्ने दृष्टिकोण, त्यस्तो हिसाबले त म्याक्स वेबरले कर्मचारी तन्त्रको सिद्धान्त प्रतिपादन गर्नुभएको होइन।
अहिले के हाम्रो कर्मचारी तन्त्रमा त्यस्तो सिद्धान्त हाबी भएको पाउनुहुन्छ?
त्यस्तो त मैले देख्दिनँ। मैले अब
तर अस्ति चाहिँ त्यो एउटा स्थानीय विकासको कर्मचारीहरूले त सिंहदरबारै घेराउ गरे नि होइन, हामी मान्दैनौँ सरकारको निर्णय भनेर। अब बिस्तारै त्यो छाडापन आएको हो।
त्यसमा चाहिँ त सरकारले व्यवस्थापन गर्नै पर्छ। अब अहिलेको जमानामा ट्रेड युनियन चाहिँ रहनै हुँदैन भनेर वकालत गर्न पनि कठिन छ। तर जुन ट्रेड युनियनहरू छ, ट्रेड युनियनहरू भनेको त आफ्नो नितान्त कर्मचारीको पेसागत विषयमा मर्यादापूर्ण ढङ्गले उनीहरूले चाहिँ आफ्ना कुराहरू राख्न पाउनुपर्छ। उनले राखेका कुरा सुनिदिने वातावरण पनि हुनुपर्छ। यो त एउटा सौहार्दता बस जाने हो। यो कर्मचारी तन्त्र र राजनीतिज्ञको बिचमा त नौ मासुको सम्बन्ध हुन्छ।
तर त्यो मन्त्रालय नै घेराउ गर्न जाने भनेर त्यो त अराजकता त हो नि त फेरि, होइन?
अब मैले अब यसमा चाहिँ त्यति मात्रै भन्छु, आफू अब कर्मचारी तन्त्रबाट हटि नै सकेँ, अहिले म अवकाश प्राप्त सचिव हुँ। मोटामोटी चाहिँ कर्मचारी तन्त्रले पनि आफ्नो अनुशासन सीमा बुझ्नै पर्छ, तर राजनीतिज्ञले पनि यी कर्मचारी तन्त्रको बाँसकोटाजीले आफै भनिरहेछन् हाम्रा निर्देशनमा चल्ने हुन्, तर निर्देशनमा चल्ने भनेको चाहिँ कुनै चाहिँ नोकर अथवा दास त्यो चाहिँ होइन, त्यसको पनि उचित मर्यादा चाहिँ हुनैपर्छ। अहिले बेला बेला मैले पत्र पत्रिकामा आइरहेको मैले लेखहरू पनि लेखिरहेको छु। यो गाउँपालिकाका अध्यक्ष अथवा नगरपालिका मेयर ठुलो कि प्रमुख प्रशासनिक अधिकारी ठुलो भनेर आएको छ, यो त आफ्नो ठाउँमा आफै ठुलो हो।
प्रमुख
यो सार्वजनिक खरिद ऐन बमोजिम, सुशासन ऐन बमोजिम, सूचनाको हक सम्बन्धी ऐन बमोजिम, कैयौँ ऐन बमोजिम त्यो प्रमुख प्रशासनिक अधिकारीलाई सोझै अधिकार दिएको छ। अहिले चाहिँ नि कर लगाउनु पर्यो भने अर्थमन्त्री ठुलो कि कर अधिकारी ठुलो भन्यो भने त अर्थमन्त्रीले संसदमा पेश गरेको कर सम्बन्धी विधेयक अनुसार कर लगाउन कर अधिकारी चाहिँ ठुलो हुन्छ, अर्थमन्त्रीले कर लगाउन सक्नुहुन्न।
लामो समय अर्थ मन्त्रालयमा रहनुभयो। एउटा ठुलो बहस अहिले के चलिरहेको देख्छु भने कि यो गाउँ गाउँमा सिंहदरबार पुग्यो भन्नुहुन्छ हाम्रो मन्त्रीजीहरू, प्रधानमन्त्रीजी, नेताजीहरू। अनि यता तल्लो तहमा, स्थानीय तहमा अनि गाउँ गाउँमा चाहिँ मानिसहरू के भन्दो रहेछन्, सिंहदरबार होइन सिंह पस्यो भन्दो रहेछन् उहाँहरू। अनि के भने त्यो भनेको?
वास्तविक तर यस्तो हो, केही केही कर सम्बन्धी आलोच्य निर्णय स्थानीय तहबाट हुन गयो। जस्तो एउटा मरेको बाख्राको बिमाको चाहिँ दाबी गर्न जाँदा एउटा पालिकाले 250 रुपियाँ लिइदियो। अहिले केही गाउँपालिकाले रुखको हाँव काट्छौ भने 250 रुपियाँ, रुखै काट्छौ भने 500 रुपियाँ सिफारिस दस्तुर लाग्छ भनिदियो। कोही मान्छे भनौँ 7 वर्ष 10 वर्ष हरायो, गाउँ फर्केर आयो भने त्यो गाउँ फर्केर आयो भने सिफारिस गर्न पर्ने 1000 रुपियाँ तिर्नुपर्छ। तिमीहरूले गाउँ गाउँमा चाहिँ होटलमा क्यारम बोर्ड खेलाउँछौ भने एउटा क्यारम बोर्डको चाहिँ 1000 रुपियाँ चाहिँ कर तिर्नुपर्छ भन्ने त्यस्ता केही आलोच्य निर्णयको आधारमा सिंह आइपुग्यो, दरबार भनेको सेवा आइपुगेन भनेको मात्रै हो। तर अहिले म पालिका पालिकाको भ्रमणमा पनि छु। मैले कस्तो फेला पारेको छु भने अहिले कृषि उत्पादन बढाउनको निमित्त माटो परीक्षणका काम सुरु गर्ने, zero tiller, harvester, mini tractor, reaper, power tiller जस्ता उपकरणहरू निःशुल्क रूपमा बाँड्ने। अहिले गहुँको बिउ मुसिकोटले 100% अनुदानमा वितरण गर्यो। तिलोत्तमाले 40% छुटमा दिइरहेछ। अहिले चाहिँ यो खास गरी चाहिँ के भनौँ, शिक्षातर्फ ई एटेन्डेन्स सुरु गर्ने, पोलिटेक्निक विद्यालयहरू सुरु गर्ने, बच्चाहरूलाई टिकाइराख्नुको निमित्त 25 रुपियाँ दैनिक चाहिँ नि खाजा खर्च दिने, यस्तो सुरु गरेका छन्। अहिले कतिले चाहिँ ज्येष्ठ नागरिकहरूलाई पनि नङ काटेर आएपछि मात्रै चिरिच्यान्ट भएको बाआमालाई मात्रै महिनाको 2000 रुपियाँ भत्ता दिने, 80 वर्षभन्दा माथि पुग्नुभएको बुवा आमालाई चाहिँ उहाँहरूलाई चाहिँ यातायात लोकल ट्रान्सपोर्टेसनमा फ्रीमा चाहिँ एउटा परिचय पत्र बाँड्ने, 80 वर्ष पुगेकोलाई दीर्घायुको निमित्त चाहिँ शुभकामना निमित्त सम्मान पत्र दिने, यस्तो काम पनि सुरु गर्नु भएको छ।
यस्ता केही त नमुना लायक काम भयो, तिनलाई त हामीले धन्यवाद भन्नुपर्छ राम्रो काम गरेकोलाई। तर अनि यो केही यस्ता पनि छन् नि, केही के भनौँ, अधिकांश त यस्ता पनि देखिए नि कि एउटाले खोलो तर्यो भने पनि पैसा लाग्ने, कर ट्याक्स लाग्ने भयो, राँगो तारे पनि बोका तारे पनि ट्याक्स लाग्ने भयो।
यसमा यसो प्रकाशजी तपाईँले
अब यो चाहिँ नि सङ्घले पनि प्रदेशले पनि स्थानीय पनि कर लाउने भएपछि त यो करले त सबैलाई त
होइन, हामीले यसरी बुझ्नुपर्छ, यो पश्चिम कैलालीतर्फ भएको घटना हो। त्यहाँ के भन्यो, एउटा ठेकदारलाई दियो, मान्छेले चाहिँ त्यो काठे पुल तर्दाखेरि 15 रुपियाँ तिर्न पर्ने भयो, मोटरसाइकलमा तर्ने भने 25 रुपियाँ तिर्न पर्ने भयो, साइकलमा तर्ने भने 15 रुपियाँ तिर्न पर्ने भयो।
तिर्नुपर्ने भयो।
तर अर्कोतिर हामी जाउँ त ठिक यसको विपरीत चाहिँ हाम्रो चाहिँ यो यही उसको चाहिँ कैलालीको चाहिँ उपमहानगरपालिकाले एक प्रकारले त्यो विरोध भइसकेपछि उसले करको दर घटाइदियो। विराटनगर नगरपालिकाले पनि विरोध भएपछि लगाएको कर घटाइदियो। भरतपुर नगरपालिकामा त उद्योग वाणिज्य सङ्घले नै भरतपुर महानगरपालिकाले कर घटाइदिएकोमा हामी चाहिँ हार्दिक स्वागत गर्छौँ भनेर उहाँले स्वागत मन्तव्य ल्याउनु भयो। ब्यास नगरपालिका, तिलोत्तमा नगरपालिकाले पहिला साबिकको सम्पत्ति करभन्दा पनि कम दरमा कर लगाउनु भयो। यसरी हामीले चाहिँ नि सबै कुरालाई चाहिँ एक प्रकारले छुवाए फुवाए मिलाएर हेऱ्यौँ भने मलाई त समग्रमा लाग्छ जनताबाट नै उठेका जनप्रतिनिधि भए हुनाले विरोध भएपछि ती जनप्रतिनिधि पछाडि परेका छन् र अहिले उनले सिक्न पनि खोजिरहेछन्।
तर एक राउन्ड चाहिँ कर चाहिँ लगाइदिइहालौँ भनेर पैसा उठाउने उपाय यही नै हो भनेर करभन्दा अर्को केही देखेनन्,
यस्तो भयो, संविधानको अनुसूची 8 ले के गरिदियो भने विभिन्न किसिमका कर लाउने अधिकार उनलाई दियो एक। दोस्रो कुरो चाहिँ तत्कालै वित्त आयोग गठन हुन सकेन।
सकेन।
तेस्रो कुरा चाहिँ केन्द्रले पनि उनले आवश्यक परेको जति चाहिँ बजेट सङ्घीय सरकारले पनि दिन सकेन। के भन्यो भने तिमीहरूलाई यति चाहिँ अनुदान दिएका छौँ, यो चाहिँ सशर्त अनुदान हो, यो निशर्त अनुदान हो, अरू अनुदानहरू चाहिँ हामी केही समयपछि पठाउँछौँ, तिमीलाई पनि त कानुनले अधिकार दिएको छ नि, कानुन बनाऊ कर उठाऊ भनेर पनि सरकारले केन्द्र सरकारले भनिदियो। यी सबैको कारणले गर्दा केही पालिकाहरू असुजिलोमा परे। मैले थाहा पाएअनुसार अहिले पनि 753मा झन्डै 40वटा जति पालिकाले त यो चालु आर्थिक वर्षको बजेट 6 महिना 7 महिना भइसक्यो, अझै बजेट जारी गर्न सकेका छैनन्। यो कैयौँ पालिकामा मैले त देखेँ एक दर्जनभन्दा बढी पालिकाको उपमेयरको एकमात्र काम पालिकाको मेयरको विरुद्ध पत्रकार सम्मेलन गर्ने काम भइरहेछ। अहिले त काहीँ काहीँ जनप्रतिनिधिले आफूलाई रिस उठेपछि यो माइनुट च्यात्ने काम गरिरहेछन्।
च्यात्ने।
तर काहीँ काहीँ बाटो बिराइएको छ। तर समग्रमा हेर्दाखेरि चाहिँ स्थानीय तहले चाहिँ बिस्तारै सिंहदरबारकै सेवा दिनेतर्फ उहाँहरू उन्मुख भइरहेको महसुस गरेको छु।
तर राज्यको मूल ध्यान भनेको चाहिँ आर्थिक अवस्था मजबुत बनाउने, उद्योग धन्दाहरू सञ्चालन गर्ने अथवा साना अथवा लघु उद्योगहरू अथवा रोजगारीको अवस्था सिर्जना गर्ने भनौँ न सोझो भाषामा भन्यो भने त्यो गर्नुपर्ने। यहाँ सुनिन्छ के र प्रतिक्रियाहरू कस्ता आइरहेका छन् भने व्यापारीहरू के भन्दैछन्, ओहो अब त हामी नसक्ने भयौँ, कर पनि धेरै, उद्योग मैत्री वातावरण पनि बनेन, हामीले त नसक्ने भयौँ भनेको अवस्था त्यस्तै जर्जर बनेको हाम्रो।
वास्तव त्यस्तो होइन। पलाताले अहिले चाहिँ 25,000 रुपियाँमा 100 मानिसलाई रोजगारी दिएको छ। अहिले मङ्गलसेन नगरपालिकाले 12,000 रुपियाँमा 500 जनालाई रोजगारी दिन्छु भनेर युवा जस्ता खडा गरेको छ। अहिले यसै गरी चाहिँ चन्दननाथ नगरपालिका जुम्लाले युवा यो के मेयर रोजगार कार्यक्रम भनेर सुरुवात गर्नुभएको छ। पर्वतको महाशिला भन्ने चाहिँ पालिकाले 366 जनालाई एकैताल 15,000देखि 25,000 रुपियाँसम्मको तलब दिएर अगाडि बढेको छ। अहिले कैयौँ पालिकाले अब हामी चाहिँ बिउ पुँजी दिएर युवालाई कपाल काट्ने, युवतीलाई चाहिँ ब्युटी पार्लरको, अब हामी चाहिँ खरायो पालनको, बाख्रा पालनको, यसै गरी गाईबस्तु पालनको, अचार बनाउने, बेकरी उद्योगको, सिलाइ कताई बुनाइको, मोबाइल मर्मतको, घडी मर्मतको, रेडियो मर्मतको, टेलिभिजन मर्मतको तालिम पनि दिन्छौँ र पुँजी दिएर उहाँहरूलाई स्वरोजगारमा पनि लैजान्छौँ भनेर उहाँहरू अगाडि बढ्नु भएको छ। अहिले कैयौँ पालिकाले लगानी सम्मेलन गरिरहेछन्। आफ्नो पालिकाभित्र के सम्भावना छ, त्यहाँ कृषिको सम्भावना के छ, के कृषि उत्पादनलाई प्रोसेसिङ कसरी गर्ने, ग्रेडिङ कसरी गर्ने, त्यसलाई चाहिँ प्याकेजिङ कसरी गर्ने, त्यहाँ स्टोरमा कसरी राख्ने भन्नेतर्फ उहाँहरूको ध्यान अगाडि बढिरहेको अवस्था देखिन्छ। भने कैयौँ पालिकामा चाहिँ अहिले पर्यटकीय क्षेत्रहरू छन्, त्यहाँ कसरी बनाउने, त्यहाँ होटल मोडेलको ट्रेनिङ कसरी दिने, त्यहाँ चाहिँ बाह्य लगानी कसरी ल्याउने, तीभित्रको आन्तरिक युवाहरूलाई कसरी परिचालन गर्ने भन्ने प्रक्रियामा पनि उहाँहरू अगाडि बढ्नु भएको छ।
यो लगानी सम्मेलन त सिङ्गो राष्ट्रले नै गर्न खोज्दैछ, गर्दैछ, उसले मिति पनि तोकिसकेको छ। बम पनि त पड्किराखेको छ, को आउँछ लगानी गर्न?
वास्तविकता यस्तो हो, यो हामीले प्लुरालिस्टिक सोसाइटीमा गयौँ, हामी बहुलवादमा गयौँ। जतिजना मानिस छौँ, 2.75 करोड नेपाली जनता छौँ, 2.75 करोड किसिमको अनुहार छन्, 2.75 करोड किसिमको सोच छन्, 2.75 करोड किसिमका क्रियाकलापहरू सबैले गरिरहेका छन्। हामीले के जान्न पर्छ भने लगानी सम्मेलन मान्ने कतिजना छन् भन्दा मलाई लाग्छ 2.75 करोडमा एक प्रकारले 27.5 करोड जति मानिस लगानी सम्मेलन गर्न पर्ने, अर्थतन्त्र विकास गर्न पर्ने छन् भने हुन सक्ला थोप्ला 5 चाहिँ नि मानिसहरू चाहिँ एक प्रकार साह्रै सीमित मानिसहरूलाई केही कुरो अहिलेको पद्धति चित्त बुझिया छैन।
तर त्यसले त वातावरण त बिथोल्छ नि त होइन? दिनदिनै बम पड्केको छ, टावरमा हानेको छ भन्दाखेरि लगानी गर्ने चाहने मानिसले त सुरक्षा पनि खोज्ने भयो, लगानीको सुरक्षा पनि खोज्ने भयो, शान्ति सुरक्षा पनि खोज्ने भयो।
वास्तविकता यो जुन एउटा बाह्य लगानीमा, विशेष गरी आन्तरिक लगानीमा कुनै किसिमले चाहिँ एउटा कुनै किसिमले इन्जुरी पुर्याउनु त यो लगानीको निमित्त, हाम्रो खुल्ला बजार नीतिको निमित्त, मुलुकको आर्थिक समृद्धिको निमित्त त्यो त जति भने पनि त्यो त नराम्रै कुरा भइगयो, त्यसमा त केही त्यसलाई राम्रो भन्न सकिने परिस्थिति नै आएन। तर मैले भन्न खोजेको मुलुक, समग्र मुलुकमा भएका घटनाहरूको प्रतिशतमा अहिले भएका घटनाहरूलाई छिटफुटकै रूपमा लिनुपर्छ र हामीले बाह्य लगानीकर्तालाई आश्वासन दिनुपर्छ यो सामान्य घटना हुन्, यस्ताबाट तपाईँहरू विचलित हुनुहुँदैन। आन्तरिक लगानीकर्ताहरूलाई पनि तपाईँलाई बजार छ, यो निकासीको हाम्रो सम्भावना, जस्तो भारतले, चीनले हाम्रो नेपालबाट जे निकासी भए पनि हामीले ड्युटी फ्री दिन्छु भनेका छन्। हाम्रो जीएसपीको फेसिलिटी जम्मै हामीले युरोप, अमेरिका, क्यानाडाबाट पाएका छौँ। अहिले एक प्रकारले भन्दा नेपालको जति पनि सामानहरू बाहिर जान्छ, गार्मेन्टका सामान, त्यसमा भिसाबाट दस्तुर तिर्न पर्थ्यो पहिला, त्यो दस्तुर तिर्न नपर्ने व्यवस्था छ।
यो चाहिँ अब फेरि तपाईँकोमा आएर जोडिन्छ, यो चाहिँ यो सूचनाको हकसँग जोडिन्छ नि त होइन? यो चाहिँ यस्ता कुराहरू के हाम्रा मानिस, तपाईँले जुन भन्नु नि यति सुविधाहरू छन्, यस्ता छन् उस्ता छन्, यी हाम्रा मानिसहरू सबैले बुझेका छन् यी कुराहरू।
यसमा सबभन्दा कमजोरी नै के भने जुन मुलुकमा निजी क्षेत्र सूचनाको हकप्रति जानफकार रहँदैन त्यो मुलुकमा निजी क्षेत्र उँभो लाग्न सक्दैन। करिब करिब 12 वर्षको अवधिमा कुनै पनि निजी क्षेत्रले सूचना माग गरेको मलाई जानकारी छैन। उहाँहरू के भन्नुहुन्छ भनेदेखि अहिले चाहिँ नेपाल सरकारले निकासीमा 5% अनुदान दिन्छु भन्यो, सदाकाल दिन्छ त कति वर्षको दिन्छ उहाँहरू सोध्नुहुन्छ। अहिले चाहिँ बाह्य लगानी आयो भने नेपाल सरकार राष्ट्रियकरण गर्दिन भनेको छ, के साँच्चै सूर्यचन्द्र रहन्जेलै राष्ट्रियकरण हुँदैन त? तर उहाँहरू सूचनाको हक अन्तर्गत यो सोध्न जानुहुन्न। मलाई यो कुरामा म ग्यारेन्टी बताउन सक्छु, मैले बाह्य लगानी ल्याएको छु, नेपालको नीतिअनुसार राष्ट्रियकरण मेरो लगानीको हुन्छ कि हुँदैन? उहाँहरूले जुनसँग सोधे पनि अर्थ मन्त्रालयले नेपालमा राष्ट्रियकरण गर्ने कुनै नीति नभएको व्यवहार तपाईँलाई जानकारी गराउँछु। उहाँहरूले पत्र लेखेर दिन्छ। मैले अहिले निकासीमा 5% अनुदान पाएँ, मैले सदाकाल यो 5% अनुदान पाइरहन्छु भनेर सोधेमा मेरो विधान अर्थ मन्त्रालय के जवाफ देला भने तपाईँको 5% निकासीको अनुदान पाइरहनुहुन्छ, यो 5% प्राविधिक रूपमा नपाए नि तपाईँले पाइरहेको सुविधा तपाईँको अनुमति बेगर खोसिने गरी कुनै कानुन बन्ने छैन भन्ने उहाँहरूले ग्यारेन्टी पाउनुहुन्छ। तर यस कुरातर्फ उहाँहरू चासो नै राख्नुहुन्न।
त्यो चासो राखेपछि मात्रै उसको उत्तर पाउने हो।
हो, यो अधिकार भनेको त प्रकाशजी तपाईँ र म त के हाकाहाकी पनि छौँ, हामीले पढेकै थियौँ नि, अधिकार भनेको मागेर पाइने होइन, खोसेर लिने हो।
माइन खोसेर लिने हो
अलिकति निजी क्षेत्र पनि त अगाडि आउनु पर्छ। सधैँ निजी क्षेत्र अर्थमन्त्रीले के बोल्छन्, गभर्नरले के बोल्छन् र छाता उडौला भनेर हिँड्ने निजी क्षेत्रबाट पनि केही कुराको अपेक्षा गर्न सकिन्छ।
भनेको निजी क्षेत्र के ऊ निदाइरहेको छ अथवा उसलाई पनि आदत त्यही छ कि यो सूचना त?
निजी क्षेत्र यस्तो हो, निजी क्षेत्र मैले प्रष्ट भन्छु, एकदम बकाइदा राम्रो व्यापार गर्नुपर्छ। हाम्रो चाहिँ उपभोक्ता संरक्षण ऐन 2054 बमोजिम जे लेभलमा टाँस्नुपर्ने कुरा टाँस्नुपर्छ, त्यही बमोजिमको सामान हुनुपर्छ। एमआरपी यसको अधिकतम खुद्रा मूल्य के हो त्यो टाँसिदिनुपर्छ, त्यही बमोजिमको व्यापार गर्नुपर्छ, त्यही बमोजिमको कर तिर्नुपर्छ। शान्त सुन्दर शान्त आफ्नो व्यापार गरेपछि को चाहिँ गभर्नर छन्, को चाहिँ अर्थमन्त्री छन्, यसको हेक्का राखिरहनु जरुरत छैन।
तर उहाँहरू त पसलै पछि एमआरपी राख्नुहुन्छ, गुणस्तरको त कुरै भएन। यहाँ गए 30 रुपियाँ, त्यहाँ गए 35 रुपियाँ, यहाँ गए 32 रुपियाँ।
हो, वास्तविक कुरो के हो भनेदेखि त्यही भएर मैले के भन्छु नि, हामीले स्वच्छ व्यापारमा जानै पर्छ। हाम्रो औद्योगिकरण पहिला करिब करिब 49 साल 50 सालमा लाग्छ कुल गार्हस्थ्य उत्पादनमा औद्योगिक क्षेत्रको योगदान झन्डै 15% पुगिसकेको थियो, अहिले त्यो घटेर 5%मा आयो। तब न अहिले हामी सबै बाह्य पैठारीका सामानहरू कन्ज्युम गरिरहेछौँ, किन नेपालभित्र उद्योग धन्दा कल कारखाना नै चलेन होइन त।
हो,
यो मुलुकलाई औद्योगिकरणमा लैजानको निमित्त एउटा राष्ट्रियताको भावना भनेको आफ्नो मुलुकको उत्पादन प्राप्त हुन्जेल अर्को मुलुकको उत्पादन प्रयोग गर्नु हुँदैन भनेर साना साना केटाकेटीलाई केटाकेटीदेखि नै यसको शिक्षा दिनुपर्छ।
हाम्रा उद्योगपतिहरूमा यो भावना कति पाउनुहुन्छ?
मेरो विचारमा यस्तो लाग्छ, उद्योगपतिमा पनि अलिक कमै छ, आम जनतामा पनि भएन। मैले प्रष्ट वाक्यमा भन्छु, अहिले चाहिँ फर्पिङमा नासपाती फलेको बेलामा, धादिङमा साना साना चुस्न मिल्ने आँप फलेको बेलामा, सिन्धुपाल्चोकतिर अम्बा फलेको बेलामा हामीले चाहिँ कुनै चाहिँ अरू छिमेकी मुलुकहरूमा फलेका राता राता स्याउ, बडो चाहिँ नि फिल्मका चाहिँ अरू देशका स्टारले खाने जस्तो अङ्गुर नेपालीले खोज्नु हुँदैन। आफ्नो मुलुकमा त्यही सानो सानो चुस्ने आँप फल्छ त त्यही आँपै खान पर्यो, ठुल्ठुलो आँप फल्दैन त। अम्बाको बेलामा अम्बा खान पर्यो, हाम्रो कटहरको बेलामा कटहर खान पर्यो, नास्पातीको बेलामा नास्पाती खान पर्यो।
कटहर खानु पर्यो।
बाउसाहेब भएर अर्का मुलुकबाट चाहिँ पैठारी भएको स्याउ खाने सोच नेपाली जनतामा रहन्जेल मुलुकमा राष्ट्रियता भन्ने कुरा यो त भाषणमा, कुरामा, छलफलमा मात्रै भन्ने हुन्छ। राष्ट्रियता भन्ने कुरा त भित्र दिलबाट रगतमा आउने चिज हो।
यहाँनिर चाहिँ सरकारले अलिकति भूमिका खेल्न सक्छ नि होइन त्यस्ता वस्तुहरूको?
यसमा त मूल कुरो पाठ्यक्रममै हो। मलाई एउटा एकदम राम्रैसँग जानकारी छ, एकपल्ट जापानको म डिपार्टमेन्ट स्टोरमा घुम्दै थिएँ, तिन चारजना बच्चाहरूले चाहिँ नि पहिला एउटा केरा टिपे, बा आमालाई लगेर देखाए, मैले उनीहरूको मनोविज्ञान हेरिरहेको थिएँ। एकैछिनपछि त्यो केटाकेटीले त्यो केरा त्यहीँ छोडे, अर्को केरा टिपेर टोकरीमा लिएर गए, बा आमाले पैसा तिरेर बाहिर निस्के। मैले त्यो दुइटै केरा जाँचेर हेरेँ, मलाई के थाहा भयो भने पहिला केटाकेटीले टिपेको केरा अफ्रिकाबाट आएको केरा रहेछ, त्यहाँ लेखिएको थियो। पछि त्यो अफ्रिकाको केरा उनीहरूले बच्चाहरूले छोडिदिए त्यही ठाउँमा डिपार्टमेन्ट स्टोरमा। अर्को केरा टिपे, अर्को केरा चाहिँ जापानमा उत्पादन भएको केरा छ। कुनै पनि जापानिज बच्चालाई बाआमाले के सिकाउँछ भने जापानमा उत्पादन भएको केरा प्राप्त हुन्जेल केरा खान मन लाग्दा अरू देशबाट पैठारी भएको केरा नखाऊ भनेर बाबुआमाले सिकाएका छन्, शिक्षकहरूले सिकाएका छन्।
हाम्रोमा चाहिँ मेड इन नेपाल लेखाएको छ भने ए भनेर छोडेर पहिला चाहिँ कुन चाहिँ छ ब्रान्डेड सामान भनेर खोज्ने चलन भयो।
यसमा चाहिँ त हामीले आम रूपमा सरकारले पनि यसमा प्रयत्न गर्नुपर्छ, स्कुल कलेजले पनि प्रयत्न गर्नुपर्छ, आम जनता पनि सच्चिनुपर्छ।
सरकारको प्रयत्न चाहिँ अब प्रधानमन्त्रीको थेगो नै छ कि सुखी नेपाली समृद्ध नेपाल भनेर, त्यसअनुसार उहाँले कार्यक्रम बनाएको पनि पाउनु भएको छ, भेट्नु भएको छ।
मलाई चाहिँ यस्तो लाग्छ, अब प्रधानमन्त्रीले बनाइरहेको कार्यक्रम बाहिर आइरहेको कुरा त आफ्नो जानकारीमा छ, तर पनि मलाई चाहिँ के लाग्छ भने जे चिज आफ्नो मुलुकमा उपलब्ध छ वास्तवमा त्यही चिज सेल गर्न पाइनेछ। म चाहिँ कतारमा गएर केही समय घुमेँ, कतारमा रहेछ बालुवा, बालुवामा तेल, उनले त्यही तेलै बेचेर अहिले अरबपति भएका छन्। हाम्रो नेपालमा के छ? भगवान् गौतम बुद्ध जन्मिनु भएको छ, त्यही भगवान् गौतम बुद्ध जन्मिनु भएको चिजमा हेर्न आऊ भनेर हामीले त अरबौँ मानिस ल्याउन सक्छौँ। हामी कहाँ सगरमाथा छ, विश्वको सर्वोच्च शिखर, त्यही सगरमाथालाई हामीले चाहिँ सेल गर्न सक्ने हो। हामीसँग चाहिँ अहिले चाहिँ 5वटा चाहिँ नि साहसिक खेलमा नेपाल विश्वमै एक नम्बरमा छ। कुनै पनि ऱ्याफ्टरले यो त्रिशुली र भोटेकोशीमा ऱ्याफ्टिङ नगरिकन म ऱ्याफ्टर हुँ भन्न सक्दो रहन्छ। हाम्रो चाहिँ थोराङ पास लगायतको ठाउँमा पदयात्रा नगरिकन कुनै पनि पदयात्रीले म विश्वभरिको पदयात्रा गरेको छु भनेर दाबी गर्न नसक्ने रहेछ। सिन्धुपाल्चोकको त्यो खोजमा हाम नफालिकन म विश्वविख्यात बन्ची जम्पर हुँ भन्न सकिँदो रहन्छ। यो सगरमाथाको नजिकै रहेको आधार शिविर नजिक रहेको काला पत्थर जस्तो ठाउँमा रक क्लाइम्बिङ नगएको मान्छेले म रक क्लाइम्बर हुँ भन्न सक्दो रहन्छ। पोखरा आसपासमा नउडेको मान्छेले म प्याराग्लाइडर हुँ भन्न सक्दो रहन्छ। यस्ता चिजलाई हामीले विकास गर्नुको विकल्प छैन।
अघि तपाईँले भन्नुभयो नि मार्केटिङ गर्ने, आफूले गरेको कामको मार्केटिङ गर्ने कर्मचारीको अभाव भयो भनेर होइन, यहाँ त देशमै अभाव रहेछ मार्केटिङ गर्ने।
हो, अहिले मैले थाहा पाएअनुसार संसारमै गिफ्ट सपहरू हुन्छ नि, तपाईँ रोममा जानुहोस्, तपाईँ पेरिसको इफल टावरको नजिकमा जानुहोस्, अथवा चाहिँ मलेसियाको ट्विन टावरको तलपट्टि जानुहोस्, त्यहाँ गिफ्ट सप हुन्छ, त्यहाँ संसारभरिका चाहिँ उपहारका सामग्री बिक्री हुन्छ। अहिले मेरो जानकारी अनुसार अहिले संसारभरि बेच्ने गिफ्ट सपमा सबैभन्दा फास्ट सेलिङ हुने मध्ये प्रडक्ट मध्येमा नेपालको भरि पर्छ। नेपालको घन्टी, नेपालको नेपालीका आजका चाहिँ विभिन्न सामग्रीहरू, हाम्रो चाहिँ ख्याक भयो, देशी मरु झ्या भयो, होइन त, यस्ता जुन हाम्रो चाहिँ एउटा घट्ट भयो, हाम्रो टोपी भयो, फन्नी क्याप भन्छ, यो जो एउटा चाहिँ त्यो घुम्ने चाहिने एउटा चाहिँ बौद्ध धर्मावलम्बीहरूले घुमाउने चिजहरू भयो।
सामग्रीहरू।
नेपालका त यस्ता टिपिकल चिजहरू छन् जुन टिपिकल चाहिँ $5 देखि $30सम्ममा एक प्रकारले हारालुस भएर बिक्री भएको छ। त्यसमा मुलुकमाबाट जे चिज निकासी भएर हाम्रो मुलुकको समृद्धि हुन्छ, हामी जान पर्ने त्यही होइन। अहिले चाँदीका गरगहना, तामाका गरगहना, नक्कली सुनका गहनाबाट नेपालको ठुलो आम्दानी भइरहेछ। हामी जान पर्ने त्यसैमा होइन। हस्तकलाले हामीलाई अहिले जापानको नोट येन नेपाली लोकताको कागजमा चाहिँ नेपाली कागजमा चाहिँ छापिन्छ। जापानले त्यो साह्रै नै दिगो रहेछ, प्वाल नपर्ने, पानी पऱ्यो भने चुहिएर जाने, कच्याकुचुक पारे पनि फेरि पछि फैलिएर नच्यात्तिने, धेरै समयसम्म प्रयोग गर्न सकिने नोट भनेर न नेपाली उत्पाद, नेपाली के भन्नु कच्चा पदार्थमा आधारित नोट निकालेको हो। त्यही चिज हामीले संसारभरि व्यापकता दिन सक्थ्यौँ। यसर्थ मुलुकमा अब निर्देशित खेती गर्न जरुरी छ। हामीले घडेरी बेचेर खालि जमिनलाई प्लटिङ गरेर यसबाट समृद्ध भइँदैन।
भइँदैन।
अब जमिनलाई चाहिँ नि यो कृषि भूमि हो भनेपछि कृषि भूमिमा पनि हामीले मलेसियाको सिद्धान्त र टाइटल सिस्टममा चाहिँ इयरमार्क गर्नुपर्छ। यो भूमिमा तिमीले लोक्ता नै उत्पादन गर्नुपर्छ, यो जमिनमा तिमीले धान नै उत्पादन गर्नुपर्छ, यो जमिनमा तिमीले सनफ्लावरै उत्पादन गर्नुपर्छ भनेर निर्देशित खेती ब्लकमा नगरिकन यो मुलुकको समृद्धि सम्भव छैन।
पहिला त पहिचान गर्नु पर्यो यो ठाउँमा यो उत्पादन हुन सक्छ भनेर।
त्यसको निमित्त हाम्रो अलिअलि त म्यापिङ चाहिँ हामीले गरेका छौँ, अलिकति सम्भाव्यता अध्ययन पनि भएको छ। मुख्य कुरो नेपालमा तिनवटा कुरोले गर्दा कृषिमा हामी तल पऱ्यौँ। एक, अझै पनि नेपालमा 35 लाख हेक्टर जमिन कल्टिभेटेड ल्यान्ड छ, त्यसमध्ये 15 लाखमा मात्रै सिँचाइ सुविधा परिरहेको छ। यत्रा खोला नाला छन्, 11,000 खोला छन् नेपालमा, तर सिँचाइ पहिलो पुर्याउनु पर्यो, पहिलो कुरो।
पहिलो कुरो
दोस्रो कुरो चाहिँ हामीले अर्ग्यानिक उत्पादन गर्ने हो। अब प्राङ्गारिक मलको हामीले चाहिँ नि रासायनिक मलको सट्टा प्राङ्गारिक मल नेपालमै उत्पादन गर्न सकिन्छ र हाम्रो चाहिँ रासायनिक विषादीको सट्टा हामीले जैविक विषादी प्रयोग गर्नुपर्छ र हामीले चाहिँ बेमौसमी खेती पनि गर्न थालिसकेका छौँ।
प्राङ्गारिक मलको प्रयोग। छौँ।
यसर्थ हामीले चाहिँ उत्पादन गर्नुपर्छ। र अन्तिम तेस्रो कुरा भनेको अब हामी हाइब्रिडमा जानैपर्छ। अबको अम्बा भनेको चाहिँ नि 1 किलो अम्बा जोख्दा 15वटा अम्बा हालेपछि 1 किलो हुने अम्बाले किसान कसरी नाफामा जान्छ र? एउटा अम्बा जोख्दा 2.5 किलो होस् न, अम्बा हो कि फर्सी हो मान्छेलाई छुट्याउन मुस्किल होस् न, यो चाहिँ इस्कुस हो कि यो चाहिँ नि यो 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 ठुलै चाहिँ अस्ट्रिच चरा हो भने जस्तो इस्कुस फलोस् न, एउटा मकैको घोडा चाहिँ छोडाउँदा एक पाथी भरियोस् न, यो त आधा मानाको चाहिँ के बदम बेच्ने भाँडोको आधा माना भरिने जतिको मकैको गेडा छरेर हुन्छ।
एक पाथी होस्।
एउटा धानको बाला झोलै भन्छ नि, एउटा धानको बालामा कम्तीमा एक माना चाहिँ धान फल्नुपर्छ।
हाइब्रिडमा जानु पऱ्यो हामी।
अब हाइब्रिडमा चाहिँ के छ भने प्रकाशजी, एक हाइब्रिडमा जाने बित्तिकै उत्पादकत्व अहिले हाम्रो करिब करिब वार्षिक खाद्यान्न 1 करोड 1 करोडै हो, 1 करोड मेट्रिक टन बराबर छ, त्यो तुरुन्तै 3 करोड बराबर उत्पादन गर्न सक्छ, पहिलो कुरो। दोस्रो कुरो हाइब्रिडमा जाने बित्तिकै अहिले हाम्रो धान परम्परागत 3-6 महिनादेखि 4 महिनादेखि 6 महिनामा मात्रै धान उत्पादन हुन्छ। केही हाइब्रिडहरू यस्ता छन् जो चाहिँ करिब करिब झन्डै 60देखि 65, 60देखि 90 दिनभित्रमा धानको फसल आउँछ। हामीले 3 बाली भन्थ्यौँ नि, 3 बालीको सट्टा 4 बाली 5 बालीसम्म चाहिँ हामीले लिन सक्छौँ।
3 बाली, 4 बाली।
यसतर्फ जानैपर्छ।
अब त्यो सोचमा पनि, प्रणालीमा पनि, संस्कारमा पनि यो बदल्नु पर्यो होइन। यो नबदलिकन त फेरि उयो पुरानै ढर्रामा गइरह्यो भने हामी नयाँ नेपाल बनाउने भन्छौँ, रहन चाहिँ पुरानै नेपालमा रहने हुन्छौँ।
मेरो मनमा अहिले चित्त दुखिरहेको विषय नै यही नै हो। राजनीतिक रूपमा व्यापक परिवर्तन गऱ्यौँ हामीले, न समाज परिवर्तन गर्न सक्यौँ, न सोचमा परिवर्तन गर्न सक्यौँ, न प्रशासन यन्त्रमा परिवर्तन गर्न सक्यौँ। यो सबै चिज केन्द्रीकृत र सबै सोच एउटै रहिरह्यो। खालि राजनीति मात्रै राणाकाल सिद्धिने, सङ्क्रमणकाल आउने, 2015 सालमा विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुने गरी शासन आउने, 17-18 सालमा महेन्द्रले लिने, यस्तै खालि शासन प्रणाली राजनीतिक प्रणाली मात्रै परिवर्तन भयो समग्र
त्यो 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 राजनीतिक समाजीकरण भन्छ नि सर, त्यो राजनीतिक समाजीकरण भनेको त्यो राजनीति मात्रै परिवर्तन भयो भने समाजमा के भइरहेको छ भन्ने कुराको अध्ययन गरेर राजनीतिमा प्रभाव पर्ने, राजनीतिको समाजलाई त्यो चाहिँ हामी कहाँ नहुँदो रहेछ।
हो। कहिलेकाहीँ चाहिँ वास्तवमा त्यसमा केही कठोर निर्णय पनि लिनुपर्छ। मैले सुनेअनुसार पेरुमा जस्तो लाग्छ राजनैतिक परिवर्तन भएपछि त्यहाँको भन्सारमा व्यापक भ्रष्टाचार हुँदो रहेछ। पेरु सरकारले भन्सार प्रशासनको सम्पूर्ण मान्छेलाई एकै दिनमा हटाइदियो, सबैलाई।
सबैलाई।
हुनसक्थ्यो, मैले पनि कहिलेकाहीँ भनेको थिएँ, यो त मै पनि हट्थेँ होला, त्यो बेला म पनि थिएँ। यत्रो नेपालमा लोकतन्त्र आएपछि एकपल्ट कर्मचारी तन्त्रको सर्टेन लेयरलाई हामीले हटाइदिन पाए भए हुन्थ्यो कि, अथवा नेतृत्वमा पनि राजनेतामा पनि सर्टेन त जो पुरानै पञ्चायतकालमा हुनुहुन्थ्यो तिनलाई हटाइदिन पाए भए हुन्थ्यो कि, यस्ता सोच हाम्रो आएन।
हामी कहाँ यस्तो सोच चाहिँ किन आउँछ सर कि जस्तो म शासक भएँ, म प्रधानमन्त्री भएँ भने अब चाहिँ हिजो भ्रष्टाचार थियो आज सुध्रेको छ भनेर जबरजस्ती त्यो देखाउनको लागि तल्लीन हुने अवस्था किन आउँछ?
त्यसको अवस्था यस्तै हो, यो त मिसइन्फर्म गर्दैन हो। यो राज्य प्रणालीले चाहिँ के भन्छ भने एउटा इम्परर न्यू क्लोथ भन्ने पनि हामीले पहिला कथा पढेका थियौँ। वास्तवमा शासकलाई चाहिँ नि वरिपरि चाहिँ शासनमै बसेको मान्छेले घेरिरहन्छन् र शासनमा घेरिरहेका मान्छेले होइन हजुर सबै कुरो राम्रो गरिएको छ, यो प्रकट नभएको मात्रै हो, एक दिन चाहिँ आम जनताले अनुभूत गर्छन् भनेर भनिदिइरहन्छन्।
हेरिरहन्छ।
र मूल कुरोको चुरो चाहिँ त्यही भएर एउटा टर्न आउट भन्ने चाहिँ एउटा अङ्ग्रेजीमा शब्द छ। त्यही भएर राजनेता र प्रशासकले आफै भोगी हेर्नुपर्छ। त्यस्तो पनि कहिलेकाहीँ जस्तो भने एकछिन मालपोतमा चाहिँ भ्रष्टाचार छ कि छैन भन्ने जान्नको निमित्त एकछिन अनुमान साधारण उदाहरण मात्र दिउँ। स्वयं मन्त्रीज्यू नै भेष बदलेर विभिन्न मालपोतको कार्यालयमा गएर आफ्नो कामको लागि जानुभयो भने त स्वतः थाहा हुन्छ। मैले थाहा पाएअनुसार अहिलेको मन्त्रीज्यू जान पनि भयो अरे, जानु भइसकेपछि त्यो कुराको अनुभूत गरेर अनि उहाँले चाहिँ बल्ल त्यसलाई चाहिँ केही नियन्त्रणको प्रयास गर्नुभयो।
जानुभयो भने
अहिले भनौँ यातायात व्यवस्था कार्यालयमा त्यो एउटा ब्लू बुक नै लाइसेन्स नवीकरण गर्न 3 घन्टा लाग्छ भन्ने कुरा मन्त्रीज्यूलाई जान्न मन लाग्यो। के भएर भेष बदलेर मन्त्रीज्यू सामान्य एउटा मोटरसाइकलमा चढेर जानुभयो भने त त्यो भिड देख्नलाई त के गाह्रो छ र?
त्यो त 3 घन्टा लाग्छ सर, त्यो त स्मार्ट कार्ड त 2 वर्ष पनि मान्छेले पाएका छैनन्। अब त्यो कुरा त थाहा नभएको अनुगमन गर्नुपर्ने विषय पनि रहेन, यो त जनजनमा मन मनमा भएको विषय हो। ताकि एउटा स्मार्ट कार्ड त यत्र ब्याङ्कहरूले एटिएम कार्ड दिन सक्छ नि त, सरकारले एउटा स्मार्ट कार्ड चाहिँ कम्तीमा महिना दिनमा त दिन सक्ला, 4 वर्ष लाग्नुपर्ने विषय त।
अब यसमा एउटा यस्तो विधि हुनसक्छ कि त अहिले विश्वव्यापी रूपमा नेपालमा पनि अलिकति आएको छ, एउटा कार्य सम्पादन करार गर्ने कर्मचारी तन्त्रसँग चाहिँ तिम्रो टिओआर यो हो, यो काम गर, यो काम गरे बापत तिमीले चाहिँ यति चाहिँ दण्ड र पुरस्कार पाउँछौ। जस्तो अहिले चाहिँ केही पालिकाहरूले चाहिँ प्रहरूसँग प्रधान अध्यापकसँग चाहिँ कन्ट्याक्ट गरेका छन्, त्यसमा के लेखेका छन् भने 50% भन्दा कम विद्यार्थी पास भए भने प्रहरले राजीनामा दिएर हिँड्नुपर्ने, 50देखि 75% पास भए भने प्रहरले यसलाई चाहिँ त्यो पदमा यथावत राख्ने, 75% भन्दा बढी 100% विद्यार्थी पास भए भने प्रहरले पाइरहेको तलबमा दोबर तलब दिने। यसरी पो जान मिल्छ कि त?
यो पनि एउटा सुधारको एउटा
यो चाहिँ यो न्युजिल्यान्डबाट चाहिँ यो सुरुवात भएको व्यवस्था हो।
हामी कहाँ चाहिँ यो भ्रष्टाचारको चाहिँ यो जहिले पनि शासकहरूले चाहिँ के भन्यो भने यो सुध्रियो, म आइकन सुशासन कायम भयो भन्ने। यसपटक पनि हेरे हाम्रो प्रधानमन्त्री हाम्रा मन्त्रीजीहरूले खुब राम्रो भएको छ भन्दै हुनुहुन्छ। भ्रष्टाचारको सूची हेर्दाखेरि त हामी त तल पो झरेछौँ फेरि।
वास्तवमा यस्तो हो, सन् 2017मा 176वटा मुलुकलाई चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलले तुलना गरेका थियो। त्यसमा नेपालले 100मा 31 नम्बर पाएको थियो र हामी चाहिँ नि विश्वभरि यात्रामा 122औँ नम्बरमा थियौँ। अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलले 180वटा मुलुकको सन् 2018मा 180वटा मुलुकको तुलना गर्दा नेपालको अङ्क चाहिँ 31मा यथावतै राख्यो, तर वरियात्रा चाहिँ हामी 124मा आयौँ, खस्क्यौँ।
राख्यो, खस्क्यौँ।
पोहोरको साल मैले थाहा पाएअनुसार यो वर्ल्ड ब्याङ्कले निकाल्ने डुइङ बिजनेस इन्डेक्स भन्ने हुन्छ, त्यो करिब हामी 105 विश्वमा आइसकेका थियौँ। त्योभन्दा अलि अगाडि पनि 109मा थियौँ, हामी खस्केर 110मा पुग्यौँ। युएनडिपीले जारी गर्ने एउटा ह्याप्पिनेस इन्डेक्स हुन्छ, त्यसमा हामी चाहिँ नि एक प्रकारले 99 नम्बरमा थियौँ।
ओहो,
यो वर्ष खस्केर हामी त्यसमा पनि 101मा आइपुग्यौँ। यस्ता केही सूचकाङ्कहरू चाहिँ नकारात्मकतातर्फ गएका छन्। जस्तो नेपालको चाहिँ यो सूचनाको हकमा सिएलडी भन्छ, centre for law and democracy भन्ने संस्थाले नेपाललाई चाहिँ 150मा 104 नम्बर दिएको थियो, अहिले 113 नम्बर दिएर 27औँ वरियाताबाट हामी 22औँ स्थानमा उक्लिन सफल भएका छौँ। एक प्रकारले यो चाहिँ एफएटिएफ भन्छ, फाइनेन्सियल एक्सन टास्क फोर्सले सन् 2012 सम्ममा विभिन्न 49वटा रिकमेन्डेसन जारी गरेको थियो, त्यसको वरियाता पनि नेपालले केही राम्रो गरेको छ। यसरी केही चाहिँ मिसमाच चाहिँ भएको छ, तर भ्रष्टाचारमा चाहिँ एक प्रकारले भन्दा हामीले अङ्क बढाउन नसकेको चाहिँ पक्कै हो।
भएको छ। यो भ्रष्टाचारमा अङ्क नबढाउन नसक्नु भने चाहिँ मूल दोष कसको जान्छ?
यसमा त मोटामोटी त सरकार नै हो, यसमा कुनै दुविधा नै मान्नु पर्दैन। किन होल जे पनि मुलुकमा जे काम राम्रो हुन्छ त्यसको जस पनि सरकारमै जान्छ, जे कुराको कमी हुन्छ त्यसको दोष पनि सरकारलाई जान्छ।
अघि तपाईँले एउटा बडा मिठो कुरा गर्दै हुनुहुन्थ्यो नि कि के चाहिँ एकपटक चाहिँ यस्तो खालको प्रणाली बसाइदिए भए हुन्थ्यो कि एक लेयर चाहिँ ल भ्रष्टाचार यहाँ छ ल हटाइदिउँ त्यसो भएदेखि भनेर एउटा बोल्ड डिसिजन गरिदिए भए हुन्थ्यो भनेर। अहिले त हामीसँग यत्रो 2/3 मतको सरकार छ, यस्तो काम यसले गर्न सक्दैन
होइन, एकपल्ट मलाई एकदम राम्रो सम्झना छ, एयरपोर्ट भन्सारमा व्यापक रूपमा भ्रष्टाचार भयो भनेर एकपल्ट त्यो बेलाका अर्थ सचिव र सामान्य प्रशासन सचिवले मिलेर के गर्नुभयो भने मैले सम्झेअनुसार 109जना हाकिमदेखि पिउनसम्म गरी 109जना कर्मचारी थिए, उहाँहरू दुईजनाले मिलेर एकै दिन 109जनाले त्यहाँबाट आउट गरिदिनु भयो, 109जनालाई नै इन गरिदिनु भयो। त्यो पनि एकै दिनमा त्यो गर्न सकिन्छ।
एकै दिनमा।
एकछिनलाई मानिलिउँ न, अहिले चाहिँ कुनै एउटा अमुक मन्त्रालयको नाम लिउँ, कृषि मन्त्रालयमा काम भएन भने कृषि मन्त्रालयका सचिवदेखि लिएर कृषि मन्त्रालयमा बसेको कतिजना हुनुहुन्छ, कृषि मन्त्रालयमा 350जना हुन्छ, 350जनालाई नै हटाइदिएर 350जना नयाँ सेट ल्याउने हो भने त नयाँ संरचनामा जान सक्थ्यो।
जस्तो अस्ति मैले सुने यातायातको चाहिँ त्यहाँको डिजीले संसदमै बोलिरहेको मैले सुन्दै थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो भ्रष्टाचार कुरा गर्ने हो भने त कर्मचारी सबै खाली हुन्छन्, के गरी चलाउने मैले भनेर।
वास्तवमा अब त्यो त अब कुन प्रसङ्गमा उहाँले भन्नुभयो। अहिले चाहिँ हामीले देखेको चाहिँ जुनसुकै बेला पनि राज्य प्रणाली शासनमा बसेको, चाहे त्यो मन्त्री होस् चाहे त्यो प्रशासक होस्, त्यसले चाहिँ गति नै छाड्न, खुट्टै छाड्न, मैले चाहिँ अब केही पनि गर्न सक्दिनँ भन्नुभन्दा पूर्व त पहिला आफूले नै त्यो ठाउँबाट मैदान खाली गरिदिने भन्छ नेपाली भाषामा। त्यस्तो अभिव्यक्ति दिन त कसैलाई पनि पाइँदैन। त्यस हुनाले आफूले गर्न सक्ने अधिकतम प्रयास गर्ने हो। मुलुकलाई त सदाचारमा लैजाने। हामी जस्तो भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घको महासन्धिमा हामीले सही गरेका छौँ। प्रधानमन्त्री कार्यालयबाट 5 वर्ष रणनीति पत्र जारी गरेका छ, होइन त? त्यसलाई निवारण गर्ने हामीले विभिन्न संयन्त्रहरू बनाएका छौँ। राष्ट्रिय सतर्कता केन्द्र छ, हामी चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालय भन्छौँ। अनेकौँ विधि विधान नभएका हुन् र त्यसको निमित्त हामी चाहिँ वास्तवमा यो त एक प्रकारले भन्दा दण्ड र पुरस्कार नीतिमा त हामी जानै पर्छ।
विधि विधान छ, कार्यान्वयन एक्सनमा पनि जानु पर्यो।
मुख्य कुरो चाहिँ हामीले रिवार्ड चाहिँ प्रशस्त गऱ्यौँ, दण्ड चाहिँ हामीले गरेनौँ।
यो यत्रो बलियो सरकारलाई पनि पनिसमेन्ट गर्नको लागि केले रोक्यो होला?
अहिले हाम्रो अलिकति काम कारवाही चाहिँ त्यस्तै छ। अहिले प्रकाशजी तपाईँ मार्फत भनौँ, कुनै कर्मचारीलाई चाहिँ कारवाही गर्नु पर्ने, कर्मचारीको सुरक्षा चाहिँ राम्रै छ, त्यो म पनि कर्मचारी भएको नाताले त्यसलाई राम्रै मान्छु। तर सुरक्षा कस्तो छ भने सामान्य कसैलाई नसिहत दिनु पऱ्यो भने लोकसेवा आयोगको अनुमति लिनुपर्छ, परामर्श लिनुपर्छ। लोकसेवा आयोग ठिकै छ, यो केसमा यो सस्पेन्ड एउटा नसिहत दिन मनासिब छ भनेपछि मात्रै नसिहत दिन पाइन्छ। त्यो नसिहत दिएपछि पनि प्रशासकीय अदालत भन्ने छ, त्यहाँ चाहिँ फेरि कर्मचारी रिटको क्षेत्रमा जान्छ। यसर्थ कर्मचारीलाई केही सुरक्षा दिएको चिज आफैमा नराम्रो चाहिँ होइन।
कर्मचारीको त ल एउटा पार्ट ल ठिक छ, तर त्योभन्दा माथिल्लो लेभलबाट सुरु गर्न सकिन्छ नि, मन्त्रीबाटै सकिन्छ।
त्यो त मैले पटक पटक भन्ने गरिरहेको छु, वास्तवमा मैले त मुखै खोलेर भनेको छु। वास्तवमा राजदूत जस्तो पद नियुक्ति गर्दा, संवैधानिक पदाधिकारीहरूको पद नियुक्ति गर्दा हामीले अब खुल्ला प्रतिस्पर्धामा किन नगएको? यो त जोसँग चाहिँ त्यसको क्षमता छ, ल्यागत छ, त्यही व्यक्तिले नै संवैधानिक पदमा जाला अथवा विभिन्न आयोगमा त मै प्रमुख सूचना आयुक्तमा आएँ, मेरै पदमा पनि प्रतिस्पर्धा गर्न पर्थ्यो भन्ने मेरो मान्यता हो।
आयोगमा छ।
राजदूत भने त नेपाल सरकारको राजदूत हो, जोसँग त्यो राजदूत सञ्चालन गर्न सक्ने सबै प्रकारको गुण हुन्छ, त्यसलाई अर्का चाहिँ लिडरसिप एसेसमेन्ट सेन्टर भन्छ, नेतृत्व पहिचान केन्द्र गठन गर्नुपर्छ। त्यस्तो नेतृत्व पहिचान केन्द्रका विज्ञहरूले केही व्यक्तिहरूलाई चाहिँ क्लस्टरमा ल्याइदिन्छन्, सूचीमा ल्याइदिन्छन्, जसलाई हामी रोस्टर बनाउने भन्छौँ। त्यो रोस्टरबाट मात्रै हामीले नियुक्ति गर्नुपर्छ।
यो मानिलिउँ प्रधानमन्त्री सिस्टम हो हाम्रो। प्रधानमन्त्रीले कुनै मन्त्रीको बारेमा साह्रै कम्प्लेन आयो भनेदेखि तिमीलाई ल भनेर बर्खास्त गर्नु भने एउटा प्रणाली पो बस्थ्यो कि?
त्यो त अहिलेको अवस्थामा त सामान्य प्रधानमन्त्रीलाई त्यो अनुकूल अवस्था छ। प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्री व्यक्तिगत रूपमा र सामूहिक रूपमा संसदप्रति जवाफदेही हुनुहुन्छ। तर प्रधानमन्त्रीय पद्धति भयो भने प्रधानमन्त्रीले कुनै मन्त्रीप्रति असन्तोष व्यक्त गर्नु भने त्यो मन्त्रीलाई त हटाउँदैमा सरकारलाई कुनै असर पर्ने, मन्त्री परिषद क्याबिनेटलाई केही असर पर्ने अवस्था त हाम्रो जस्तो शासन पद्धतिमा हुँदैन। प्रधानमन्त्रीले मन्त्रीलाई हटाउन सक्नुहुन्छ। त्यसै गरी सचिवलाई पनि, विभागीय प्रमुखहरूलाई पनि, सिडिओ अथवा अरू नै पदाधिकारीलाई पनि हटाउन सकिन्छ। मूल कुरोको चुरो चाहिँ हामीले चाहिँ यो काम तिमीले गर्नै पर्छ, do or die, गर या मर को सिद्धान्त अहिले जानुको विकल्प हामीसँग न राजनेतासँग न कर्मचारी तन्त्रसँग छैन।
हामीले पुरस्कार धेरै दियौँ, अब दण्डतर्फ पनि ध्यान दिनु पर्यो।
वास्तविकता अलिकति समाजलाई सुधार त गर्नै पर्छ प्रकाशजी। केही समाज सुधार नगरी त्यो कर्मचारी तन्त्र अथवा त्यही मन्त्रीहरू त्यही पदमा गएकालाई मान्छेलाई मात्रै फोकस गरेर चाहिँ हामीले सुधार गर्न सक्ने अवस्था छैन। जस्तो भ्रष्टाचारकै कुरा उठिरहेको छ नि त, सार्वजनिक पदधारीलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानले कारवाही गर्न सक्छ, तर निजी क्षेत्रले गरेको भ्रष्टाचारमा कारवाही गर्न सक्दैन। कुल गार्हस्थ्य उत्पादनको 25% नेपाल सरकारको पैसा हो, 75% निजी क्षेत्रको छ। आर्थिक क्रियाकलापमा एकछिन 1 रुपियाँको घुस खुवाइ हुन्छ भने 25 पैसा चाहिँ अख्तियारको दायराभित्र आउँछ, 75 पैसाको घुस त निजी क्षेत्रमा छ, त्यो चाहिँ त अख्तियारको दायरामा नै आउँदैन। यसर्थ सबै समाजमा सुधार गर्ने गरी हामी नगइकन त समग्र मुलुकलाई एउटा गतिमा लान सक्दैनौँ। तैपनि म के कुरामा आशावादी छु भने आउने सन् 2022 भित्रमा हामी चाहिँ यो एलडिसी लिस्ट डेभलप कन्ट्रीबाट हामी चाहिँ ग्रेजुएट भएर विकास हुनु मुलुकको पङ्क्तिमा पुग्छौँ। अहिले हामीले एउटा ऊ भन्छौँ नि दिगो विकासको अवधारणा सन् 2030 सम्मको सस्टेनेबल डेभलपमेन्ट गोल्सका 17वटा टार्गेटहरूमा हामी अगाडि बढिरहेछौँ। सन् 2030 सम्ममा चाहिँ नेपालीको प्रति व्यक्ति आय $3000 देखि $5000सम्म पुगेर हामी मध्यम आय भएको मुलुकमा पुग्छौँ। अहिले पनि त $1004 त नेपालीको औसत सरदर आय पुगिसकेको छ।
आए,
यो क्रमशः बढ्दै गएको अवस्था देखिन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् प्रकाशजी, तपाईँलाई पनि।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरी बाँस्कोटासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।